एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ, सदनमा आऊ भन्ने, सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने।
त्यही त क्या, प्रधानमन्त्री आफै सडकमा 1 लाख मान्छे उतार्छु भन्ने आफै, 4-5 हजार मान्छे उतारेर फोहोर गर्ने आफै, 1 लाख जरिवानामा पर्ने आफै, 1 लाख तिर्नु पर्दा बालेनलाई गाली गर्ने आफै, कतितिर भ्याउने हो?
माओवादीहरू गायत्री मन्त्र जप्दैनन्, ओम्नी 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 यति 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 भाट भटेनी भाट भटेनी भाट भटेनी, मिनबहादुर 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 मिनबहादुर, गुरुङको छोरो भारी बोकेर आएको, कसरी गरी खायो, गर्न खान दिनु हुँदैन।
ओम्नीको बचाउ गर्ने आफै, यतिको बचाउ गर्ने आफै, भाटभटेनीको बचाउ गर्ने आफै, मिनबहादुरको बचाउ गर्ने आफै, मिनबहादुरबाट दान लिने आफै, दान पाएको जग्गामा भवनको शिलान्यास गर्ने आफै, स्टे अर्डरमा पर्ने आफै, कतितिर भ्याउने हो?
कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो।
साथीहरू, नेकपा एमाले कुनै समय अशिक्षा, गरिबी, भोकमरीका विरुद्ध लड्ने पार्टी हो। कुनै बेला पञ्चायती व्यवस्था र निरङ्कुश निर्दलीय शासनका विरुद्ध लडेको पार्टी हो। कुनै बेला राजाले गरेको राजनैतिक कु र राजतन्त्रका विरुद्ध लडेको पार्टी हो। कुनै बेला काङ्ग्रेसका विरुद्ध लडेको पार्टी हो। केही वर्षदेखि एमाले बालेन र रवि लामिछानेका विरुद्ध लडिरहेको थियो र आजभोलि एमाले दुर्गा प्रसाईका विरुद्ध लडिरहेको छ। यही त होला नि छलाङ भनेको। यही क्रम चलिरहने हो भने अबको केही वर्षपछि एमाले कोसँग लड्ने होला, कोसँग भिड्ने होला? मान्छे त सकिए त।